Everyone, good morning and welcome back to my channel again. This is me Munara Thapa Magar. मेरो पछाडि देख्न सक्नुहुनेछ एकदमै हिरोनीहरू बसिरहेको छन्। अनि ठ्याक्कै हामी कोही यहाँ व्यस्त छ टिकटक बनाउनु। मौसम हेर्नु न, मौसम आमामामामा के हो के हो, यस्तो खतरा छ। क्यामेरामा हल्का नराम्रो आएको कि के हो, कस्तो आमामा कुहिरोले त कस्तो देखिँदो रहेछ है। अहिले ठ्याक्कै हामी घर हिँडेको, अब म माइतबाट घर हिँडेको गाइस, गाडीमा चढेर कस्तो। यहाँ क्रिस्टी, यहाँ हाम्रो केटीहरू यहाँ छ, यता हेर सुन्ते। वा यहाँ हाम्रो कतारी पनि छ, यता हेर्दा आमामामा बाफ्रे बाफ्रे बाफ्रे, यस्तो हेर नि हेर। अनि म चाहिँ यहाँ छु। अनि अब एक वर्षमा चाहिँ म माइतबाट घर हिँडेको साथीहरू हेर्दै गर्नु होला। अब बाटो यस्तो खतरा छ, फेरि म भरे सबै देखाउँछु ल। हावा चलिरहेछ, मौसम चाहिँ एकदमै चिसो चिसो छ। अनि अब चाहिँ हामी गएको किनभने कस्तो तर यहाँ त मजा आएर छ नि त, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, शीतल छ।
गाडीमा यो गीत मनपर्छ
अब उहाँ हैजाको गर्मीले चाहिँ हामीलाई पागल बनाउँछ होला, पागल।
गाडीमा त त्यो टिभी वाला थियो नि त, अनि युट्युबमा जुन सर्च गर्दा भने वाइफाई पनि त्यहीँ थियो।
पछाडि चाहिँ मेरो भाइ पनि बसिरहेछ, बिरामी छ। सुशील, कस्तो छ अवस्था? अनि बसिरहेछ बिचरा त्यहाँ, ऊ हस्पिटल हिँडेको खासमा। अनि हामी चाहिँ गइरहेछौँ अब अगाडिको बाटो हेर्नु न है, हाम्रो बाटो चाहिँ
आज भेट त
यस्तो छ। अनि हामी चाहिँ यहाँ बसिरहेछौँ।
खाने हो खैनी आज आइसी
गफ सुन्नु नि फेरि, यो लड्कीहरूको गफ यस्तो यस्तो छ नि, के भन्नु र है। अनि हामी यहाँ चाहिँ यहाँसम्म त आनन्द छ, एकदमै मजा भइरहेको छ।
म एउटा अघि नयाँ दाइको
अब तराई पुगेपछि ओभर गर्मी हो, त्यसैले अब जति इन्जोय गर्ने यहीँ गर्ने हो हामी।
त्यो चाहिँ सँगसँग भएर होला। उयो परतिर गएको हो त, हो त नि।
देखाइदिएको अलिअलि मौसम ल। हाई पो गर्दैछ यता,
निद्रा लाग्यो गाइजहरू।
सुन्नु न उनीहरूको गफ छुट्टै छ फेरि,
एलिसा त होइन हौ,
गफ छुट्टै छ, गफ गफ
पहिला त यो गाडीमै
लिएर पनि घाम लाग्छ त यार।
सुशील
पदम शेरसँग हिँडेको थिएन सुरुमा।
लेटाङको भ्यू। अहिले चाहिँ हामी लेटाङमा आइपुगेर लेटाङबाट फेरि बस चढेर जाँदैछौँ। यहाँ बाबा छ, अनि मेरो साथीहरू अगाडि गएको छ, मेरो केटीहरू। अनि गाडी चेन्ज गर्नुपर्छ कि कतिवटा। अनि अब फेरि कानेपोखरी पुगेर अर्को गाडी। के भयो अरे?
सोल्टीहरू कोही लिन आउनु भएन हामीलाई,
सोल्टी लिन आउनु पर्थ्यो, बोलाइन होला।
अनि भाडा जोगिन्थ्यो।
यस्तो छ सोल्टी नि फेरि के।
सोल्टीहरू तल आउने भनेर मोबाइल सोबाइल सबै अनलाइनमा अफ भइदियो।
हामी चाहिँ लेटाङबाट कानेपोखरी आयौँ। अनि कानेपोखरीदेखि फेरि अर्को गाडी चढ्नेछौँ। अब चाहिँ हामी विराट चोकमा झरेर गाडीबाट झरेर जाँदैछौँ। सफारीमा चढेर कालो कालो देखिरह होला है। दिक्क पो लाग्यो कतिखेर गएर नुहाएर भात खान्छु जस्तो भयो। जे होस् अब हामी अब 15 मिनटमा हामी पुगिहाल्छौँ।
सुनिलाहरू कहाँ बसेछ?
ओके ओके, हामी चाहिँ घर आइपुग्यौँ। घर बल्ल बल्ल हामी घर आइपुगेको साथीहरू। ल उमी दिदी यहाँ भिडियो गर्दै आएको थिएँ मैले, हाई भन्नु न हौ।
हाई भनेको त
ए ल ल, फाइनल्ली हामी चाहिँ घर आइपुगेर भटिया गएको। यहाँ नक्कलीहरू नदेखाउनु अरे उनीहरूलाई, कुन्ताको सुन्दरीहरू राम्रै राम्रो अनुहार भएको चाहिँ नदेखाउनु अरे। हामी चाहिँ ठिक छ, यता आउनु मम्मी, यहाँ हामीलाई चाहिँ रमाइलो हुन्छ।
उता ढुङ्गाले अहिले कापेको छ, अहिले कल्याणको आमाले मणिबाग जाँदाखेरि यसरी मोबाइल हेरेर ऊ पर कुनै झन्डै मरेको छ, बिचमा लागेर मोबाइल हेर्दै हिँड्दै थियो।
टिकटक बनाउँदा त्यसो त म त अनि यहाँ हेर्छु नि त, बाटो पनि हेर्छु। अनि हामी चाहिँ अब हटिया आएँ, अनि लुगासुगा केही नफेरी हटिया गएको फेरि अब हल्का यसो के के रहेछ हटियामा, के के रहेछ भनेर जाँदै गरेको।
त्यो मणिबागबाट आउँदाखेरि ढुङ्गाले हानेको थियो, त्यो भएर आएको।
कति राम्रो भ्यू देखिन्छ, वाह एकदम। मम्मीलाई त यहाँ त रेखा थापालाई जित्नु हुने रहेछ। अँ बाई बाई। बजार देखाउँछु रोमी, हाम्रो सब्जी पसल। कति रुपियाँ गिलास हो र?
20 रुपियाँ।
30 रुपियाँको दिनु नि।
कतिको?
कति 30 रुपियाँ गिलास अरे होइन?
20 रुपियाँको लानु।
रात्रिकालीन समयमा खाना खाने बेला हो। यहाँ चाहिँ मैले रोस्ट पकाउँदैछु, पसिनाले यहाँ असिन पसिना भइसकेको छु। अनि यहाँनिर हाम्रो रोस्ट पाक्दैछ, रोस्ट।
मन चाहिँ आफै आफै कोसँग बोल्छ यो मुना बौलाएको क्या हुन्छ।
मैले भिडियो बनाउँदैछु, म बौलाएको होइन, मैले भिडियो बनाउँदैछु, भिडियो। अब चाहिँ खाना खाने बेला भयो। केटीहरू चाहिँ यहाँ के अरे यो खिर र रोस्ट लिएर बसेको छ। ऊ चाहिँ भात नखाने अरे, उयो मात्रै खाने, म चाहिँ भात खाने। भात कुमारी छु म चाहिँ, अरू चाहिँ नखाने अरे राक्षसहरू जतिको म चाहिँ खाने हो। अब मेरो चाहिँ यहाँ चाहिँ अब खाएको हल्का मैले भात खाने, कुमारी नखाने। मासु पकाएर खान्छु यसो खान्छ खुट्टामा छ।
बाबा चाहिँ कता भयो?
ओ काकाकोमा छ। Thank you.
finally हामी सुत्न आँटेको।
अब चाहिँ हामी सुतेको भिडियो मैले इन गरेँ। बाई बाई। अहिले यस्तो कुरा खान्छ तैँले फेरि बिल्ला।
देखाउन यहाँ त। हामी चाहिँ अब सुत्न आँटेको गाइजहरू।
ल ल गाइजहरू, अब चाहिँ कसले खान्दैन त तँलाई भात?
भात नखाइ नखाइ। उयो सोल्टीको आएको यहाँ भोकै लागेन के हो।
एउटा उत्ताने परेछ उयो। अब म बाई बाई।